सबैजनालाई ख्रीष्ट अभिवादन, जय मसीह। स्वागत छ वचनको सेवामा। तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला है, किनभने आराम भएर यहाँ आराधना गर्न आउनुभएको छ। हालेलुया। म ढिलो नगरी समयलाई आदर गर्दै परमेश्वरको वचनतिर अगाडि जानेछु र सूचना र प्रार्थना चाहिँ हामी वचनको अन्त्यतिर म भन्ने नै छु र प्रार्थना पनि गर्नेछौँ है। र आजको वचनको शीर्षक छ बलियो र साहसी हो है। तपाईँले सही सुन्दै हुनुहुन्छ, बलियो र साहसी हो आजको वचनको शीर्षक रहेको छ। अनि संसारमा धेरै ठुला मान्छेहरू छन्, शक्तिशाली मान्छेहरू छन्, अनि ती शक्तिशाली मध्ये एउटा मान्छे त्यो पनि हुन्छ अरे जो चाहिँ राम्ररी सुन्न सक्छ, राम्ररी सुन्न सक्छ। अनि त्यो जुनसुकै व्यक्तिहरू, त्यो कसैको भनाइ हो, जुनसुकै व्यक्तिहरू, जुनसुकै लिडर होस्, जुनसुकै उच्च ओहदामा हुने व्यक्ति होस्, सिकाउने लेभलमा पुगेको होस्, त्यो व्यक्ति सुनेरै आएको हुन्छ, उसले सिकेरै आएको हुन्छ है। अनि त्यस पछाडि त्यो सुनेर सिकेर आएको कारणले गर्दाखेरि अब म मेरो भोल्युम बढाउँछु है। त्यो चाहिँ ठुलो मान्छे हुनलाई चाहिँ सुन्न सक्नुपर्छ। आमेन। सुन्न सक्नु, सबैले भन्नु एकचोटि, सुन्न सक्नुपर्छ। आज म एकजना मेरो छोरो, अहिलेको भर्खरको लेटेस्ट छोरो आरेकसँग आउँदै थियौँ गाडीमा हामी। उसले एकदमै मजाले सुनायो, हाम्रो स्कुल यही हो नि भन्यो, त्यही भएर स्कुल यही हो नि भन्यो, स्कुल त्यो नि, खुसी लाग्यो भने हामीले मजाले सुन्यौँ होइन, सुन्यौँ। त्यस पछाडि मैले सोधेँ, ए कति राम्रो छ है तिम्रो स्कुल भने। अनि त्यस पछाडि हामीले अर्को सोध्यौँ फेरि, तिम्रो स्कुलको नाम के हो? थाहा छैन गएर कि बडो हाँस उठ्यो हामीलाई होइन, किनभने हामीले ध्यान दिएर सुनिरहेको थियौँ। त्यो एउटा बच्चामा उसलाई थाहा छैन, हामीले उसलाई स्कुलमा राखेको, स्कुल यो भन्ने उसलाई थाहा छैन। उसले ड्याडी मम्मी सबैलाई, दाजुभाइ दिदीबहिनीहरू सबैलाई उसले स्कुलको विषयमा सुनाइरहेको थियो। अनि हामी ए हो भनेर म सुनिदिँदै थिएँ, सुनिरहेको थिएँ। त्यस पछाडि मजाले ए कति राम्रो छ तिम्रो स्कुल भन्दै स्कुल नाम बताउनुहोस् त भन्दाखेरि थाहा छैन भने होइन, त्यो थाहा छैन भने उसको शब्दमा बडो राम्रो थियो। एकछिन हामी हाँस्यौँ। होइन, हामीले परमेश्वरको वचन, विशेष लिडरहरू, जतिजना विशेष लिडरहरू हुन्छ, त्यो लिडर, महत्त्वपूर्ण लिडर चाहिँ त्यो व्यक्तिले जसले चाहिँ सुन्न सक्छ है। अनि महत्त्वपूर्ण स्टुडेन्ट पनि को रे, जो चाहिँ सुन्न सक्छ। अनि त्यो सबभन्दा ठुलो प्रभुका जन, पास्टर, लिडर चाहिँ त्यो रे जो चाहिँ परमेश्वरको आवाज चाहिँ त्यसले के गर्न सक्छ, सुन्न सक्छ, परमेश्वरबाट सुन्न सक्छ, परमेश्वरको आवाज सुन्न सक्छ। त्यो जति ठुलो मान्छे कोही पनि हुँदैन, किनभने परमेश्वरले हामीसँग बोल्नुहुन्छ। त्यो बोल्दाखेरि त्यहाँ हामी सुनाइमा चाहिँ धेरै कुरा छ। त्यसकारण म तपाईँहरूलाई एउटा प्रश्न सोध्नु पर्यो, अघिको आर्यलाई जस्तै, हाम्रो मण्डलीको नाम के हो? ती आफै छ, सुन र के गर, विश्वासी हो। ल, त्यसो भने आजको वचनको शीर्षक के रहेछ? बलियो र साहसी हो। Thank you so much. तपाईँहरू पनि महान व्यक्तिहरू हुनुहुन्छ, किनभने प्रभु त्यो सबैले सुन्नुभएको रहेछ है, खुसी लाग्यो। आमेन। एउटा खण्डबाट हामी हेर्नेछौँ, एउटा खण्ड हामी हेरौँ। यहोशूको पुस्तकलाई तपाईँहरूले मोबाइलमै भए पनि हुन्छ र यस्तो बाइबलमै भए पनि हुन्छ, जताबाट पनि तपाईँले हेर्न सक्नु चाहिँ हुनेछ। यहोशूको पुस्तक 1 देखि 9 सम्म मध्ये केही 3 र 4लाई छोडेर अरू पदहरू लगभग लगभग हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यहाँनिर यो 6 पदमा र 7 पदमा र यी सबै पदहरूमा के भनेको छ, बलियो र खुब साहसी बन है, बलियो र खुब के साहसी बन।
है। यो म पढिदिनेछु है त। यहाँ 6 पदमा, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने तिर र देब्रेतिर नफर्किनु, तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन, हालेलुया। यहाँनिर छ बलियो र साहसी अलिअलि मात्र होइन, कति भनेको छ, खुबै साहसी हो भनेर है। अनि यहाँनिर प्रभुले जसरी मोशासँग रह्यो त्यसरी तँसँग रहनेछु भनेर यहाँ भनिएको छ। यदि परमेश्वर हामीहरूसँग हुनुहुन्छ भने हामीले डराउने कुनै केही कारणहरू छैन, त्यस्ता वस्तुहरू छैन है, त्यस्ता कुनै चिजै छैन। तर दियाबलसले चाहिँ हामीलाई कहिलेकाहीँ के गर्छ भने त्यो डर तरास हामीलाई हालिदिरहेको हुन्छ है। अनि डर भन्ने कुरा चाहिँ एउटा विश्वासको ठ्याक्कै अपोजिट हो। यो दियाबलसबाट आउने कुरा हो, यसको चाहिँ रणनीति हो है। तर तपाईँ र हामी चाहिँ ल यहाँ के भनेको छ भने बलियो र साहसी हो। बलियो र साहसी, प्रभुमा तपाईँ र हामी बलियो र साहसी हुनैपर्छ। त्यसलाई कसरी हुने भनेर प्रश्न पनि उठ्न सक्छ है। तपाईँलाई मैले सानो एउटा उदाहरण दिउँ, त्यो मिल्छ या मिल्दैन मलाई त्यति सान्द्रे होला नहोला, तर पनि तपाईँले यो बत्ती बलेको हामी देख्छौँ, अहिले त गयो। यसलाई हामीले अहिले चलायौँ भने यसको कुनै शक्ति नै छैन। बिजुलीको ऊ त हो, सेट छ, यहाँ आवाज पनि आउँदैन, केही कुराहरू छैन। जब यो चाहिँ निश्चित ठाउँमा कनेक्सन हुन्छ, यो कनेक्सन हुन्छ नि, जब यो कनेक्सन भइसके पछाडि यसबाट के आउँछ, पावर निस्किन्छ, त्यो शक्ति आउँछ। अनि जसको कारणले गर्दाखेरि अनि त्यसको स्रोत विभिन्न होलान्, पानी हो अनि अन्य कुराहरू होला, त्यसमा चाहिँ प्राविधिक विभिन्न धेरै कारणहरू छन्। ती सबै कारणहरू हुँदै हुँदै यो यहाँसम्म आइपुगेको हुन्छ। तर यदि हामीले त्यो त्यहाँ जोडिएन भने, त्यो जोडिएन भने चाहिँ त्यसको कुनै पनि अर्थहरू हुँदैन। र हाम्रो पनि हामी पावरफुल हुनलाई, साहसी हुनलाई, शक्तिशाली हुनलाई त्यो पावर भने चाहिँ परमेश्वरमा हामी जोडिराख्नुपर्छ। सबैले भनौँ आमेन। त्यो पावर आइरहेको हुन्छ, तर तपाईँलाई थाहा हुँदैन, तर अटोमेटिक तपाईँ पावरफुल हुनुहुन्छ। तपाईँलाई कति कुराले, जस्तो इलेक्ट्रिकलाई तपाईँले अहिले हेर्नुहोस्, कति भोल्टेजको खाली तारहरू तपाईँले हेर्नु भने अहिले गएर छुनुहोस् लाइन नभए बेला त्यसले केही फरक पर्नेवाला छैन। तर त्यो कनेक्सनमा जोडेको छ भने त्यसको यति भ्यालु हुन्छ, यति पावरफुल हुन्छ। यो सानो तारको त कुरा छोडिदिउँ, त्यो ठुलो तारको पनि कुनै नाङ्गो तारको पनि कुरा अर्थ हुँदैन जबसम्म त्यो चाहिँ जोडिँदैन। त्यस्तै तपाईँ र हामी चाहिँ परमेश्वरमा जोडिराख्नुपर्छ। जब हामी जोडिराख्छौँ भने तब त्यस पछाडि चाहिँ हामी पावरफुल भएर आएको हुन्छौँ। कहिलेकाहीँ हामीलाई लाग्छ, हामी जहिलेसुकै हामी लाग्छ, कस्तो लाग्छ भने जहिलेसुकै हामी चाहिँ धेरैचोटि हामी हतारिन्छौँ, हामी चिन्ता गर्छौँ, डराउँछौँ, फिक्री गर्छौँ। यो स्वभावैले यो एकदम खतरा कुरो हो हाम्रो जीवनको। हामी त यति मात्र गर्ने हो। हाम्रो यो यसको माइक्रोफोनको जहाँ काम छ त्यसले त्यही ठाउँमा काम गर्ने हो। हामी त निश्चित ठाउँमा धेरै गरिरहनु पर्दैन। प्रभुले तपाईँ र हामीलाई सबै कुराको चाँजो बाँझो मलाइसक्नु भएको हुन्छ। हालेलुया। एउटा त्यो कथा भन्यो भने तपाईँलाई अलिकति बुझ्नलाई सजिलो हुन्छ होला। कुकुर तपाईँलाई साह्रै छिटो लाग्छ, कुकुर छिटो लाग्छ, छिटो पनि छ।
है। कुकुर एकदमै छिटो हुन्छ, शक्तिशाली हुन्छ, किनकि त्यो छेउमा आएर आमा गऱ्यो भने सबैलाई डर लाग्छ। कोही कोही होला तपाईँ कुकुर लभरलाई त्यति डर नलाग्ला, बेग्लै कुरा हो, तर यो कुकुर लभर हो भनेर तिमी चिन्दैन, त्यसले दिइहाल्छ त्यस्तै बेहोरा भएको छ भने। हाम्रो एउटा कुकुर थियो, यस्तै पावरफुल थियो, ऊ बोल्दा पनि बोल्दैन थियो, त्यति भुक्ता पनि भुक्दैन थियो, सिधै गएर के गर्थ्यो, टोकिहाल्थ्यो। हरेक त्यो गाउँको हरेकलाई मैले त्यो भ्याक्सिन दिँदा दिँदा सबैलाई के दिँदा दिँदा त्यो कुकुरलाई त्यसको आयु लामो भएन। लास्टमा कसले झुन्ड्यायो? हामीले झुन्ड्याउन लाउनु पर्यो। त्यो कोही बाँकी राखेन, त्यहाँ हिँड्ने जो छ दिइहाल्ने, भुक्दैन पनि थियो दिइहाल्थ्यो। अब त्यसलाई दबाई सबाई लगाएको छ भनेर अरूले मान्ने कुरा भएन, अनि लग्यो सुई हान्नलाई लगाइरहन्थ्यो। कुकुर साह्रै चाँडो हुँ भन्छ, साह्रै छिटो कुद्छ पनि। अनि त्यसको एउटा थाहा छ, तपाईँले देख्नु भएको छ कुकुरहरू के गर्छ, यसो गरेर यहाँतिरको घर पालुवाहरू त्यति छैन, तर उतिर पुग्ने कुकुरहरूमा देख्छ यस्तो गरेर यसो गर्छ है कुकुरहरू, साह्रो गएर गएर त्यसलाई भने के भने कति मलाई खोकी लाग्यो, त्यति साह्रो छिटो हुँ भन्छ कुकुर। त्यसको आयु धेरै हुँदैन कुकुरको, केही वर्ष मात्रै हुन्छ। बुझ्दै हुनुहुन्छ? केही वर्ष मात्रै हुन्छ कुकुरको। तर तपाईँले कछुवा देख्नु भएको छ? कछुवा केही गर्दैन थियो, यसो हेर्छ, हिँड्नु पनि सक्दैन, चिल हुन्छ, कुद्नु पर्यो भने कथामा उसले खरायोलाई जित्दिन्छ कथामै, अहिले कुकुरलाई जित्दिन्छ यो कथामा। अनि त्यो खरायो चाहिँ के गर्छ, बसिरहन्छ यसो गरेर, त्यसलाई टोक्नु कोही आयो भने त्यसको पावरफुल चाहिँ दाँत हुँदो रहेछ क्या, मैले देखेको, टाउको लुकाइरहन्छ, चुट्ट टोकिदिएपछि त्यसको सक्यो, त्यसले छोड्दैन। अनि त्यसको त्यो एकदम चिल हुन्छ, त्यसलाई मतलब भन्दाको शान्तमय हुन्छ, त्यो अचम्म क्षमता देख्दैन, अचम्मको हुन्छ त्यसको गुण। त्यसको आयु कति हुन्छ थाहा छ तपाईँलाई? लाखौँ वर्ष हुन्छ, सयौँ वर्ष हुन्छ, लाखौँ भनेको सयौँ वर्ष हुनेछ, सयौँ वर्ष हुन्छ अरे। कुकुर साह्रै छिटो भन्छ अरे, केही वर्ष, सयौँ वर्ष, त्यति लामो आयु हुन्छ अरे त्यो कछुवाको, किनकि त्यो एउटा चिल भएर गर्छ। तपाईँ र हामी प्रभुका जनहरू पवित्र आत्माको शक्तिहरूमा मध्ये आत्मसंयमीका कुराहरू गरिएको छ। त्यो 9वटा फलमध्ये आत्मसंयमीको कुराहरू पनि गरेका छौँ। हामीले जुन बेला हाम्रो प्रभु भनेर ग्रहण गरिसक्यौँ, मुक्तिदाता भनेर हामीले स्वीकारिसक्यौँ, हाम्रो कनेक्सन प्रभुसँग अलरेडी छ, हामीसँग त्यसै छ, हामी त शक्तिशाली छौँ है, किनकि हामीभित्र परमेश्वर हुनुहुन्छ। यहाँ अझ के भन्छ यो 5 पदमा भन्दा, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन, चाहे त्यो जोसुकै होस्। त्यसले टिकटक राम्रो बनाओस् फरक पर्दैन, त्यसले फुटबल राम्रो खेलोस् फरक पर्दैन, त्यसले जोसुकै मान्छेले राम्रो पढोस् फरक पर्दैन, संसारको धनी होस् फरक पर्दैन, संसारको राम्रो मानिस फरक पर्दैन, तर ती सबैभन्दा राम्रो चाहिँ तपाईँ हुनुहुन्छ अनि म छु। आमेन। किनकि म भित्र परमेश्वर छ, तपाईँभित्र परमेश्वर छ। किनभने यी भएका सबै राम्रा चिजहरू चाहिँ एकछिन पतन हुने हो, एकदम जाने हो। त्यो हुनु नराम्रो पनि होइन, पतन हुने हो। यो क्षणिकको लागि हो, हुनेवाला केही छैन। यो एकदम जति कुरा छ नि हामी धेरै चिन्ता गरिरहने वस्तुहरू यी सबै क्षणिक कुरा हो। तर तपाईँ र हामीले चाहिँ बुझ्नुपर्ने कुरा के भने, म बलियो छु, म साहसी छु प्रभुमा भनेर तपाईँले जहिले त्यो रियलाइज गर्नुपर्छ। म धनी छु, म बुद्धिजीवी छु, म राम्रो गर्न सक्छु, केमा? प्रभुमा भन्ने त्यो चाहिँ तपाईँमा भइरहनुपर्छ। हाम्रो अगाडि कुनै त्यस्ता वस्तु छैनन् हामीलाई नष्ट गर्न सक्ने। ए त्यसो हो भनेर हामीले परीक्षा प्रभुलाई गर्नु पर्दैन, गऱ्यौँ भने चाहिँ हामी परीक्षामा पर्छौँ। तर बिना कारण कसैले परीक्षा गर्छन् भने पनि हामीलाई प्रभुले जोगाउनुहुन्छ। तर हामी आफै प्रभुलाई परीक्षा चाहिँ गर्नु हुँदैन।
त्यसकारण हाम्रो अगाडि कसैले हामी जस्तो कोही पनि छैनन्। छन् यदि कोही छन् भने प्रभुलाई पाएका मान्छेहरू छन्। हालेलुया। जो कोही यहाँ त्यो सन्दर्भ कसले कसलाई भनेकोसँग हामी एकछिन राखौँ, यो अहिले प्रभुले तपाईँ र हामीलाई भनेको। आमेन। हिब्रू 13:8 भन्छ, त्यो गुणहरू प्रभु चाहिँ सधैँ एक समान हुनुहुन्छ। त्यो चाहे पुरानो नियमको बेला होस्, चाहे नयाँ नियमको बेला होस्, जहिले अहिले होस्, जतिखेर प्रसङ्ग जतिखेर होस्, तर परमेश्वरको गुण र पावर शक्तिहरू चाहिँ एउटै कुरा हो। त्यतिखेरका थोक विषय वस्तुहरू केही फरक पर्ला, फरक छैन, प्राकृतिक त्यो वस्तुहरूका कुराहरू, तर परमेश्वर चाहिँ एउटै। त्यो मोसासँग हुने, यहोशूसँग हुने र काजीमान कन्दमासँग हुने, तपाईँको नाम लाउनु भने त्यहाँ लाउनुहोस्, तपाईँसँग हुने परमेश्वर चाहिँ अपरिवर्तनशील परमेश्वर हुन्छ। हिजो आज सधैँभरि एक समान हुनुहुने, हुन आउने सबै हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउने सबै परमेश्वर चाहिँ वही नै हुनुहुन्छ। हालेलुया। त्यो परमेश्वर तपाईँ र हामीसँग हुनुहुन्छ है। अन्त त्यसकारण उहाँले के भन्नुहुन्छ भने, म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। अघि हामी सञ्चारजीले पढिरहँदाखेरि पनि भजन नम्बर 23 लास्टमा उहाँको भलाइ र करुणा तेरो जीवनभरि रहनेछ। परमेश्वरको भलाइ र करुणा हाम्रो जीवनभरि रहन्छ भने केही फरक पर्छ? पर्दैन। यदि म एकजना व्यक्तिले सामान्य सिम्पल व्यक्ति हो, म माटोको कण जस्तो व्यक्ति हुँ, म एउटा सिम्पल, मैले त कसैलाई गोद लाएँ भने, कसैलाई अँगालो हालेँ भने म उसलाई चाहेको कुराहरू म दिन सक्छु। मैले त चाहेँ भने, यदि मसँग हुँदैन र पनि मैले चाहेँ भने म गर्न सक्छु। त्यो हामी प्रोटेक्सन दिन सक्छौँ। तपाईँहरूले पनि कतिलाई दिइरहनु भएको छ, सबैलाई दिनुहुन्छ। तपाईँले त भने, मैले त भने, हाम्रो परमेश्वरले त हामीलाई कहिले त्याग्नु र छोड्नुहुन्न। त्यसो भने हामी किन चिन्ता लिने त? किन फिक्री गर्ने त? किन हतालिने त? यो प्रश्न छ। हामी धेरैचोटि मैले कहिलेकाहीँ मेरो, म आफ्नो र कहिलेकाहीँ मेरो आमाको, आमालाई आँखा सिमीले सुन्नुहुन्छ, मेरो आमाको उदाहरण लिन्छु, म आफ्नोहरूको म उदाहरण लिन्छु, किनभने ताकि अरूलाई बुझ्नलाई सजिलो होस् भनेर हामीले सजिलो होस्, किनभने आमाले मलाई धेरै माया गर्छ, म आफ्नैलाई आफै म धेरै माया गर्छु। मेरो हिजो मात्र एक छोरोसँग बहस भएको थियो, भतिजसँग, स्पन्दन भतिजसँग भेट भयो। ऊ आएर मसँग ढल्केर गफ छाट्न थाल्यो। अब म उसँग गफ गर्न थालेँ अनि उसँग मैले गफ गर्न थालेँ। उसले टुँडिखेलदेखि लिएर काठमाडौँ, काठमाडौँदेखि लिएर हुन आउने गफ निकाल्न थाल्यो। उसले के भन्न थाल्यो भने, मलाई सरले यसरी पढाउँथ्यो, म यति राम्रो थिएँ पढाइमा, सकिगयो त्यो स्पन्दन भनेपछि सकियो, त्यस्तो खतरा म पढ्थेँ। तर पनि मलाई टिचरले, फल्ला टिचरले चाहिँ दरै हानेको थियो। मैले भने टेस्ट गर्नलाई, त्यसो भने त ठोक्दैन त, ठुलो भएपछि ठोक्न होइन, म उसलाई ठुलो भएपछि ठोक्दिनँ, तर म ऊभन्दा धेर पढेर देखाउँछु, म पढेर गर्छु, हरेक शब्दमा म ठुलो भएर यसो गर्छु, म ठुलो भएर यसो गर्छु भन्छ। मैले र हामीले भनौँ जितेको, तर मसँग हात नभएकोले मैले भने एउटा ट्रफीलाई लिएँ, ला यो छु त तुम्बा, म यो छुँदिनँ, यो मैले ल्याउँछु, म अनि छुन्छु, म ठुलो भएपछि यसो गर्छु। अनि मैले उसलाई जिस्क्याउन थालेँ, म ठुलो भएर यसो गर्छु है। ऊ त्यो चाहिँ उसको र मेरो कुरा थियो। ऊ हरेक ठाउँमा के भन्छ भने म ठुलो भएर यसो गर्छु, म यसो गर्छु। म उसको आत्मबल कति महान थियो। अनि इनफ्याक्ट उसैको बोजू, आफ्नै बोजू, बोट बिरुवा काजीमान खन्दको आमा छेउमा जान्छु, बादल म मरिसकेँ, म हिँडेँ भनेको 10-20 वर्ष भइसक्यो, कहिले हिँड्नुहुन्न। जहिले छेउमा गयो म पछारिसकेँ, म हिँडिसकेँ, म सेल्याक्कै भएँ कि मलाई मात्रै भन्छन् कि अरू छोराछोरीलाई भन्छन् थाहा छैन, आमा छेउमा गयो भने जहिले म सेल्याक्कै मरेँ, म फलक्कै गएँ, टुडी खेल छोडेर आएको मान्छे, तँमा भर पर मलाई नभन्नु प्रभुमा भर परेको मान्छे, दाल भात दिइहाल्ला, सेल्याक्कै गएँ, आयायाया फेरि जागे मरेँ भन्नुभएको 8-10 वर्षै भइसक्यो। प्रभुलाई महिमा अझै जाग्दै हुनुहुन्छ। मैले तुलना गरेको आमा गलत होइन, उहाँलाई दुःख हो, बुढो भएपछि सबैलाई हुन्छ। आमा पनि 50 ओभर भइ आइसके, पारा आउँदैछ, त्यो शरीरले त्यो भन्छ। तर मैले तुलना गरेको आत्मा बलको कुरा गरेको, के भन्दैछ आत्माले भनेको, त्यो भित्र त्यसले के चाहिरहेको छ भनेको, उही ड्याङ उमार्ने ज्वरा आमाको शब्द दिन दिन सेल्याक। तर प्रभुलाई महिमा होस्, उहाँको करुणाले मैले त्यो सुनेको लगभग लगभग हामी 8-10 वर्ष भइसक्यो, बेसी भइसक्यो। काठमाडौँ आमा आउनु भएको कति 15 वर्ष बेसी भएन, कति भयो? ल हुन लाग्यो। मेरो आमाको छेउमा बसेपछि जहिले यहाँ गयो म सल्याक्कै, बाबु चाहिँ झकास त्यो डर रोगै लागेको थिएन, बाबु चाहिँ बाजा भने बाबु चाहिँ हिँडे, आमा जस्तोको तस्तै, फेरि बिहान जागे भन्नुहुन्छ हुन्छ। तर गाह्रो चाहिँ छ, आमालाई गाह्रो छैन भनेको चाहिँ होइन। तर मैले के कुरा भनिरहेको भने हाम्रो आत्मा बलको कुरा गरिरहेको। तपाईँको के छ आत्मा बल? मलाई आमा गलत भनेको चाहिँ होइन, तर एउटै स्पिरिटको कुरा गरेको, बच्चा र त्यसको कुराहरू गरिरहेको, बुझ्दै हुनुहुन्छ नि? बच्चा पनि त कुनै ग्यारेन्टी त छैन, त्यसको अगाडि त्यत्तिकै आमाको अगाडि आमा राइट हो, आमा राइट हुनुहुन्छ, स्पन्दन पनि राइट हो नि। उसलाई पनि के आयुको निश्चय यो दिन भनेर प्रभुले भनेको छैन, यहाँसम्म पढ्न तँलाई यहाँ भनेर देख्ने गरी त भनेको छैन। बाबुले पढाउनलाई सङ्घर्ष गर्दैछ, पढ्नु पर्नेछ, उसले झन् सङ्घर्ष धेरै गर्नुपर्नेछ। तुलना गर्ने हो भने स्पन्दनभन्दा आमालाई सजिलो छ नि, आमाले त सबै कुरा गरिसक्नु भएको छ नि। छोरामा छोरा छ, बरीमा बरी छ, नातानातिमा सबै छ, सबै वरिपरि छ। वा thank God, म अझै जिउन चाहन्छु। म के हुन त दुखेपछि त्यसै भन्ने त हो, आमा गलत भनेको चाहिँ होइन, तर विचार याद गर्नुहोस् न, सबै हेर्दा ठिक छ नि त। अब स्पन्दनले त पढ्नु पनि छ, गर्नु पनि छ, हुर्किनु छ, ठुलो हुनु छ, दिमाग आउने हो कि होइन, पैसा पढ्नलाई पाउने हो कि धेरै झन् साह्रो छैन र आमालाई भन्दा स्पन्दनलाई गाह्रो छैन र, किनभने उसले त गर्नु छ नि, आमाले त अलरेडी गरिसक्नु भएको छ नि त। यस्तो ज्ञानी छोरोहरू औँठोले हान्दा यत्रो ज्ञानी बनाउनु भएको छ मलाई। तर अब आत्मबल त ढुक्क हुँदा हुने हो नि, दुखेपछि आउँछ, आमा गलत भनेको चाहिँ होइन। त्यस मैले भन्न खोजेको पोइन्ट चाहिँ के हो भने तपाईँभित्र चाहिँ के छ? र म जहिले के कुरा देख्छु भने मानिसहरूमा मेरो दृष्टिमा त्यो मान्छे जो मान्छे बाहिर हेर्दा त्यसको गुण राम्रो छैन, तर त्यो भित्र जो भित्र चाहिँ केही परिवर्तन हुन चाहनेछ, केही गर्न चाहनेछ, केही हुन चाहनेछ, त्यो चाहिँ साह्रै खतरा मान्छे हुन्छ, राम्रो मान्छे हुन्छ, त्यो चाहिँ साहसी मान्छे हो। यसो भन्दा आमा गलत हो भनेर चाहिँ भन्न खोजेको होइन, तर त्यो मन भन्न खोजेको कुराहरू, त्यो भित्रको चिजहरू मैले निकाल्न खोजेको। त्यसकारण तपाईँ र हाम्रो मन चाहिँ कस्तो हुनुपर्छ भने येशू ख्रीष्टमा स्पन्दनको जस्तो हुनुपर्छ। आमेन। म प्रभुमा यसो गर्न सक्छु, म यसो गर्न सक्छु, म यसो गर्न सक्छु, म त्यसो गर्न सक्छु। किनभने हामी क्रिस्चियनहरू भनेको चाहिँ के भने जति हामी बढ्दै बढ्दै जान्छौँ नि, हाम्रो स्तर चाहिँ बढ्दै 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 जान्छ र झन् हामी बढ्दै जान्छौँ, झन् राम्रो हुन्छ, झन् जतिजना बुढाबुढी हुनुहुन्छ नि तपाईँहरू, हामी छौँ नि। म पनि अब त्यो क्याटेगोरी 50 उभो गइसकेँ म पनि, तपाईँहरूलाई मात्रै भनौँ भनेर चाहिँ होइन, तर हामीले बुझ्नुपर्ने, हाम्रो आत्माले बुझ्नुपर्ने, शरीरले चाहिँ त जहिले यसले त फेलियर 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 भन्छ, होइन। हामी त चाहे त्यो बुढा हुँदै हौँ, चाहे जसरी पनि हुँदै हौँ, हामीलाई सबभन्दा एउटा डर हाल्दैन मृत्यु होइन, त्यसलाई पनि प्रभुले जितिसक्नु भएको छ नि। त्यसो भएपछि त हामी त पवित्र आत्मामा के हुनुपर्छ भने, ए दुख जेसुकै हो, त शरीर जहाँसुकै जा, तर मेरो आत्मा प्रभुमा जान्छ, म प्रभुको हुँ। हालेलुया। म जति छु प्रभुमा छु, जतिन्जेल रहन्छु प्रभुमा रहन्छु, जे गर्छु म प्रभुमा रहन्छु। हाम्रो त्यो प्रकारको साहस हुनुपर्छ। सबैले भनौँ आमेन। हामी बलियो हुनुपर्छ, अलिअलि होइन, खुबै खुबै साहसी हुनुपर्छ, खुबै त्यो आँट गर्नुपर्छ, त्यो कोसिस गर्नुपर्छ। म सुभाषलाई ताली हालिदिन्छु, एकचोटि सबैले ताली हाल्नु, अनि त्यसरी भनौँ। किन म न मम्मीले जाउँ भनेर आयो मलाई थाहा छैन, न सुभाषले जाउँ भनेर आयो त्यो पनि मलाई थाहा छैन। तर के कुरा थाहा छ भने सुभाष छोराले मम्मीलाई चर्चमा लिएर आएको छ। आमेन। ताली। मम्मीको नाम पनि के हो? शान्ता कुमारी। आज धेरै शान्ति छ, त्यो त वचन मान्दा रिस उठेको छैन मलाई, शान्ति छ। आमेन। यो हो नि त मम्मीहरूलाई कसरी ल्याउने भने छोराहरूले यो हो नि त गर्ने भनेको प्रभुमा। हालेलुया। यो कति राम्रो कुरा हो, यो गरिरहने कुरा हो। आमेन। हाम्रो म अरूको मलाई उदाहरण दिनु मन पर्दैन। सुजित, उसले तपाईँलाई थाहा छैन, सु चाहिँ नामबाट निकालिसक्यो ऊ। अब उसले बाँकी राखेको जित मात्रै। अहिले उसको फेसबुकमा आयो भने जित मगर भन्छ, सु चाहिँ उसले गर्छ। अनि सुभाषले पनि सु चाहिँ कटाइसक्यो, बास मगर अब मात्रै बास होइन सु। अनि त्यसपछि डट दिएर अनि बास भनेको छ है। अझ मतलब त्यहाँ के कुरा देखियो भने सुभाष के अरे सुजितले त्यो सु हटाउनु कारण के भने अब जित मात्रै मेरो बाँकी छ है। हुनु त धेरै हारहरू होला नि त, धेरै चुनौतीहरू होला नि त, तर उसको स्पिरिटमा के छ भने अब मेरो जिन्दगीमा के छ? जित मात्रै छ। आमेन। अब के छ उसको जिन्दगीमा? जित मात्रै छ। हालेलुया। किनकि उसले ट्राई गरिरहेछ नि त, त्यहाँ कोसिस गरिरहेको छ, त्यस कारण जित मात्र। हात्ती तपाईँलाई थाहा छ, जनावर मध्ये ठुलै चिज हो, ठुलो मध्येमा एउटा हो। उसलाई गाडीमा हाल्न पर्यो भने, जब उसलाई गाडीमा हाल्नु पर्यो, कहीँ लानु पर्यो भने, पालुवा छ भने गाडीमा लानु पर्यो भने ऊ गाडीमा ऊ चढ्छ, तर गाडीमा चढ्नुभन्दा अगाडि मानिसले गरिदिनुपर्छ उसलाई। त्यो माउ त्यो माथि उसले, त्यो मान्छेले यसो गर्दा गाडी त्यो हात्तीलाई बल पुग्छ, यहाँ कहाँ चढ भनेर यसो गर्छ, कता हिँड भन्यो भने टाउकोमा बसेर होइन कसो गर्छ नि। तर शारीरिक शक्ति मात्रै त्यो हुँदैन। माउतलाई यसो गरेर माथिबाट सुँडले गएर भुइँमा पछारिदियो भने एकताल थाम्छ? थाम्दैन नि। तर माउतेले जहाँ जहाँ भन, म गलत त छुइनँ नि, माउते भन्छ है, हात्तीले चलाउनु के भन्छ?
त्यही नै हो।
हो, त्यसले जता जहाँ भन्छ त्यहाँ जान्छ। त्यो हात्ती के गर्छ, ट्रकमा चाड्यो भने हात्तीलाई त्यो उसले इसारा त्यसको हुन्छ क्या, हामीलाई ट्याक्ने आउँदैन, यस्तो गरेर चढाइदिन्छ। चढेपछि उसले के गर्छ भने मलाई कसैले के गर्दैछ, ठेल्दैछ, बुझ्नु नि, मान्छेले मलाई ठेल्दैछ भनेर त्यो आँटले हो जुरुक्क चढेर गाडीभित्र पस्छ। त्यो केही गरेर हात्ती पल्ट्यो भने मान्छेले ठेल्छ, त्यो थाम्छ? थाम्छ? तर के हुन्छ भने उसलाई चाहिँ प्रोत्साहन र आत्मबल चाहिँ त्यो हात्तीलाई के हुन्छ भने मलाई के गर्दैछ, मान्छेले ठेलिरहेको छ। हामी क्रिस्चियनहरूलाई पनि यो कुरा थाहा हुनुपर्छ, मलाई प्रभुले ठेलिरहनु भएको छ। हामी त मान्छे हो नि त, प्रभुले त सक्नुहुन्छ नि, फेरि उहाँ त शक्तिशाली हो। त्यति सानो कुराले उसलाई त्यो भने सबभन्दा मानिसको आत्मबल ठुलो कुरा हो। म गर्न सक्छु होइन, गर्न सक्छु। एकजना मानिसले गाडीमा राख्दाखेरि, गाडी चलाइरहेको बेलामा गाडीमा चढ्न खोज्यो अरे। अनि त्यो मानिस चाहिँ कस्तो भने कुप्री परेको बुढी आमा हुँदो रहेछ। यस्तो गरेर माथि पनि हेर्न चाहिँ तेर्सो परिसक्नु भयो क्या, कुप्रो पऱ्यो उमेरले। अनि त्यो आमाले के भनेछ भने अरूलाई चढाउनुलाई आउनुहोस् आमा माथि बस्नुहोस्, सिट खाली गरेर खलासी कन्ट्र्याक्टरहरूले चाहिँ माथि लगाइदिन खोज्यो। अनि त्यो आमाले भन्छ, नानी मलाई माथि चढाउनु पर्दैन, नै नानी नै त्यसो नगर्नुहोस् ना, छक्कै पऱ्यो। अनि आमै चाहिँ घर्याक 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 गरेर उकालोमा यसो यसो लुगा तान्दै कसो कसो गर्दै तेर्सो परेको मान्छे बल गरेर अनि चढेर गाडीमा बस्यो है। अनि त्यस पछाडि त्यो होइन आमा हामी यति सजिलै तान्थ्यौँ नि। अनि आमाले के उत्तर दिएर थाहा छ, म सजिलै माथि चढ्न सक्थेँ तिमीहरूको सहाराले, तर म तिमीहरूको सहारामा जिउन चाहन्न।
तिमीहरू जस्तो ज्ञानी मान्छे अर्को बसमा म नपाउन सक्छु, त्यस कारणले गर्दाखेरि म आफै यहाँ चढ्छु, म आफै चढेर यहाँ यात्रा गर्छु। हालेलुया। भनेको कुरा के हो भने एक दिन त फेसिलिटी होला, अर्कोचोटि नहुन पनि सक्छ। उसको जीवनको यात्रा उसले पुरा गर्नुपर्नेछ। त्यो क्षणिक होला, उसलाई ऊ आफै हिँड्नु पर्नेछ। तर हाम्रो प्रभुले चाहिँ कहिले छोड्नुहुन्न फेसिलिट गर्नलाई। आमेन। त्यो फेसिलिट गर्नलाई, सहजीकरण गर्नलाई हाम्रो प्रभुले चाहिँ कहिले छोड्नुहुन्न। हामीलाई उचाल्ने ठाउँमा उचाल्नुहुन्छ, बसाल्ने ठाउँमा बसाल्नुहुन्छ, उहाँले हामीलाई सम्हालिरहनुहुन्छ। त्यो चाहिँ निरन्तर हो। आमेन। तर हामी जिउने चाहिँ कसरी त भन्दाखेरि त्यो आमाको जस्तो बल चाहिँ हुनुपर्छ। म प्रभुमा जिउन पर्छ, अरूको सहारामा होइन। तपाईँ विश्वासी छोराहरूको लागि नहुनुहोस्, छोरीहरूको लागि नहुनुहोस्, समाजको लागि नहुनुहोस्, कसैको लागि नहुनुहोस्। म त्यो पास्टरले मेरो आमालाई पनि भन्ने कुरा, कोही कसैको लागि तपाईँ विश्वासी हुनु पर्दैन। विश्वासी हुने भनेको तपाईँको लागि हो र मेरो लागि हो। आमेन। तपाईँको विश्वासले, तपाईँको आत्माको बलले, तपाईँले शक्ति पाएर त्यो अनन्त मृत्युमा एकजना व्यक्तिले भन्थ्यो यही नै राइट त भनेर भन्दैन, एउटा भनाइ हो। हाम्रो यो सबै अभ्यासहरू, यो सबै हामीले आराधना गरिएका कुराहरू दुःखको बेलामा चाहिँ हामीले प्रभुलाई तिरस्कार गर्यौँ, सुखको बेलामा चाहिँ तिरस्कार गर्यौँ भने यी हामीले वर्षौँसम्म गरेका आराधना र उपासनाको कुनै पनि अर्थ हुँदैन। अनि नेपाली उखानमा भन्ने हो भने मर्ने बेलामा हरियो काँक्रो, हामी यहाँ भन्दा हुनेवाला छैन। त्यसकारणले तपाईँ र हामीमा चाहिँ आत्मबल हुनुपर्छ, एकदमै प्रभुमा बलियो हुनुपर्छ, प्रभुमा एकदमै साहसी हुनुपर्छ। किनभने हामीले यो प्रभुले बनाएको हुन्छ। कहिलेकाहीँ तपाईँ वाद विवाद गर्नुहोस्, जीवनमा ठुल्ठुलो मान्छेसँग तर्क वितर्क गर्नुहोस् है, च्यालेन्जहरू गर्नुहोस्, तपाईँले आफ्ना पैसाको गफ लाउनुहोस्, आफ्नो बुद्धिका गफ लाउनुहोस्, तपाईँले कोहीसँग लाउनुहोस् है, गफ लाउनुहोस्, के के तपाईँलाई मान लाने जग्गा जमिनको गफ लाउनुहोस्, परिवारका गफ लाउनुहोस्, what ever you are, तपाईँसँग भएको चिजहरूको गफ लाउनुहोस्, गफ लाउँदै गर्नुहोस्। गफ लाउँदा लाउँदै, गफ लाउँदा लाउँदै तपाईँलाई अन्तिममा लाग्छ कि यो सबै परमेश्वरको अनुग्रहबाट भन्ने लाग्छ। किनभने त्यो तपाईँलाई भित्र लाग्छ, कोही तपाईँको प्रयासले केही पनि हुनेवाला छैन। त्यहाँ चाहिँ परमेश्वरको अनुग्रह हुनेछ। कसैलाई लाग्ला त्यसो भने अविश्वासीलाई कसरी परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि उहाँका एकलौते पुत्र दिनुभयो, सबैजनालाई दिएको, सबैलाई दिनुहुन्छ, संसारलाई सबैलाई दिनुहुन्छ। तर त्यो चिन्ने र बुझ्ने चाहिँ कतिजना, पश्चाताप गर्ने चाहिँ कतिजना, छान्ने र चुन्ने चाहिँ कतिजना भन्ने कुरा हो। तर तपाईँ र हामी चाहिँ के हो त, छान्ने र चुन्ने र बोलाइएर आएकाहरू। हामी कसरी बलियो हुन सक्छ त? एउटा पद हेरौँ है त, एउटा पद हेरौँ, किनभने परमेश्वरले हामीलाई बलियो बनाउनुहुन्छ। यशायाह 43 हेरौँ। हालेलुया। यशायाह 43, 41:10 हेरौँ, 43 होइन 41:10 हेरौँ ल। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। हेलो, आमेन। परमेश्वरले हामीलाई बलियो बनाउनुहुन्छ, परमेश्वरले हामीलाई शक्तिशाली बनाउनुहुन्छ। उहाँको आत्माले, पवित्र आत्माले हामीलाई शक्तिशाली बनाउनुहुन्छ। जब तिमी पवित्र आत्मा पाउनेछौ, तिमीहरूले शक्ति पाउनेछौ, बलियो हुने कुराहरू पाउनेछौ, सामर्थ्यहरू। धेरैचोटि निराशा आउँछ तपाईँ र हाम्रो जीवनमा, मनमा काहीँ निराशा, कोही प्रति रिस, कोही प्रति केही यस्तो लाग्यो भने तपाईँले भन्नुहोस्, सबैले यसो गरौँ त, त्यो तपाईँको जोसुकै होस्, कुनै लभनले हुन्छ, छोडे हुन्छ, thank you.
तपाईँको जो व्यक्तिले एबिसिडीले मैले धेरै माया गरेका मेरो छोराहरू, छोरीहरू, भाइहरू, मण्डली परिवारहरू या जो कोही what ever जोसुकै होस्, मैले धेरै माया गरेको अनि तपाईँले पनि धेरै माया गरेको। कहिलेकाहीँ कस्तो हाम्रो ऊ छ भने माया गरेर कुरा सुनाउनु पर्यो भनेर सुन्नु पर्यो सुनाउनु पर्यो भने के कुराहरू चाहिँ गर्छ भने मेरो दुःखको कुरा सुनिदेऊ न भनेर थाल्छन् होइन। अनि थालेपछि कुरा गर्न थालेपछि के कुरा भने कि अर्काको कुरा, कि पैसाका कुरा, कि टेन्सनको कुरा, कि मेन्सनको कुरा है, योभन्दा बाहिर कुरा अरू केही नै गर्दैन। काहीँ काहीँ है यतिखेर कसैले यस्तो प्रकारको कुराहरू आयो भने सबैले के गर्नुपर्छ भन्नुहोस् होइन? यो त्यो कुरा मुखमा आएको होइन, कसैले केही भन्दैछ भने होइन, तर तपाईँको मनभित्र काहीँ मनभित्र म जति पनि अहिले कुरा गरिरहेको छु मनभित्रका कुराहरू गरिरहेको छु, मनभित्रका शक्तिका कुरा गरेछौँ। शक्ति भित्रबाट आउने हो। तपाईँ बाहिर देखाएर भित्र तपाईँलाई अप्ठ्यारो परिरहेको छ भने त्यो शक्ति ल्याउँदैन त्यसले। तपाईँलाई कसैले कुनै पनि चिज तपाईँ यति उति भन्ने कुरो छैन। त्यसकारण म कहिलेकाहीँ के भन्छु भने तपाईँहरू दिनौँ प्रार्थना गर्नुहुन्छ, दिनौँ सङ्गति गर्नुहुन्छ, दिनौँ बाइबल पढ्नुहुन्छ, very good, keep it up. तर आत्मा स्वयं छैन, भित्र चाहिँ त्यो फलहरू छैन, त्यसको खासै एउटा अर्थ मात्रै राख्छ, धेरै अर्थहरू राख्न सक्दैन। बुझ्दै हुनुहुन्छ नि? त्यो म आफैमा पनि हामीमा चाहिँ त्यो शक्ति हुनुपर्छ, त्यसलाई त्यो आत्मा संयमीका कुराहरू हुनुपर्छ, एकदमै त्यो हुनुपर्छ है। यो गुणहरू हामीसँग हुनुपर्छ, भित्र चाहिँ दरियो बलियो, नभए त एक दिन स्वर्गमा गएर येशू प्रभुलाई तपाईँले कुट्नु बेर लाउनुहुन्न। एक दिन चाहिँ नि एउटा भनाइ, यो मैले यो पर चर्चमा पनि भनेको थिएँ, लामो केस पालेको होइन, प्रार्थना नगर्ने, बाइबल नपढ्ने, फुटबल मात्रै खेल्ने, प्रभुमा समय नदिने, बुझ्नुहुन्छ नि, सङ्गति नगर्ने, पल्लो घरको चाहिँ मानिससँग बाँच्ने, सबै चाहिँ स्वर्गमा त सबै भेटेछ अरे क्या, देखेछ। त्यस पछाडि त अब ऊ चाहिँ के यस्तो थियो अरे भन्दाखेरि साह्रै पवित्र, कसैको विषय पनि केही पनि नभन्ने, तर मनमा चाहिँ के भन्थ्यो अरे भने त्यो चाहिँ कति नधर्मी, त्यो चाहिँ कति नराम्रो मान्छे, म चाहिँ कति राम्रो होइन। उसको मनमा चाहिँ त्यो चाहिँ कस्तो बाइबल नपढ्ने, म चाहिँ कस्तो बाइबल पढ्ने, उसको मनमा चाहिँ त्यो भइरहने हो। गयो उहाँ स्वर्गमा, उहाँ जाँदा त सबै बाइबल नपढ्ने पनि छ, फुटबल खेल्ने पनि छ, यति लामो केस पाल्ने पनि छ, यति मात्र हुँदा हुँदै चाहिँ नि लामाहरू पनि छ है, धुप बालेर पूजा गर्नेहरू पनि माथि छ स्वर्गमा। साह्रै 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 रिस उठेर उसँग झगडा गर्नु, क्रिस्चियन भइस भनेर झगडा ठाउन आउने मान्छेहरू पनि छ। यस्तो देखेर चाहिँ रिसले चुर भएर प्रभु येशूलाई नै के हो यो सबै चाहिँ नि यस्तो मान्छे कसरी आयो यहाँ भनेर चाहिँ प्रभुलाई नै पो झन्डै कुट्न लागेछ। त्यस पछाडि बस छोरी, बस छोरा, तिमी राम्रो थियौ, बाइबल पढ्थ्यौ, सबै कुरा गर्थ्यौ, भेरी गुड, राम्रो। यिनीहरू तिमीले देखेसम्म त्यस्तै थिए, तर यिनीहरूको मनभित्र चाहिँ परिवर्तन हुने मन थियो। यिनीहरू बाइबल देखेर बोक्दैन थिए, यिनीहरू गीत गाउँदाखेरि देख्ने गरी गाउँदैन थिए, तर यिनीहरूको मन राम्रो थियो, यिनीहरू साह्रै राम्रो थियो। त्यो लामा थियो, तर ऊ पश्चाताप गर्यो, प्रभुलाई चिन्यो, मलाई ग्रहण गर्यो, मलाई स्वीकार गर्यो। त्यो पुजारी थियो, मलाई चिन्यो, परिवर्तन भयो, मलाई स्वीकार गरेर यिनीहरू आयो। अनि बाबा तिमीलाई चाहिँ टाउको दुखाइ किन? अनि त्यो प्रभुको छोरा छोरी चाहिँ ए कहीँ अनि प्रभुलाई कुट्न, येशूलाई कुट्न भन्ने लाग्यो। त्यसकारण देखिने क्षेत्रहरू कहीँ कहीँ सान्दर्भिक हुनुपर्छ, त्यो बेग्लै कुरा हो, तर हामी भित्र चाहिँ बलियो हुनुपर्छ। हालेलुया। हामी भित्र बलियो हुनुपर्छ। मैले मेरो भान्जाको नाम लिनै पर्छ सम्यो, मेरो छोरो सिल्वाको नाम लिनै पर्छ सिल्वा। अरू लिँदै गयो भने सबैको धेरै लिनुपर्छ र उज्यालो होला। त्यस कारण यति पुस गरे। यिनीहरूले कहिले वर्सिप गर्दा हिरो कता छ, हिरो मरो त नाम लिन भनौँला हिरो होइन, धेरै छौँ यहाँ, धेरै देखिने गरी कहिले गिटार सिकेको देखिनँ, अरू गरे देखिनँ। मैले धेरैचोटि गिटार सिक्न प्रयास गरेँ। म त गिटार एउटा गीत जानेको थिएँ, अहिले पनि गाइदिनु पर्यो भने कसैले के भन्छ गाइदिन्छु, मिलोस् नमिलोस् मलाई मिले जस्तो लाग्छ, त्यो मैले सिकेको। अनि त्यो सिकेको एउटा गीत चाहिँ म के भन्थेँ भने को को मान्छेले सुन्दैछ भने त्यसको छेउमा बजाउँथेँ म। उहिले कुरा गरेको है अहिले बहिनी। अनि एकचोटि त को मान्छे होइन यति राम्रो को मान्छे गिटार बजाउँदै आयो भने बाहिर साउन्ड सुने, छेउछेउ गएँ म, किनकि त्यसले मलाई देखोस् भनेर, किनभने म गिटार बजाउँछु। पछि बिहे गरेर आएपछि पनि पास्टर आमालाई त गिटार बजाउन मन पर्दछ, तपाईँलाई मलाई त गिटार बजाएको मनपर्छ भन्छ, गिटार बजायो भन्छ मनपर्छ भन्छ। कैयौँचोटि अठोट गरेँ म गिटार बजाउँछु, थाल्ने एक अर्कोतिर हुन्छ, स्वर अर्कोतिर जान्छ, धुन अर्कोतिर जान्छ। कहिलेकाहीँ त मलाई लाग्छ कति राम्रो गाउँछु, कति राम्रो बजाउँछु, अझ त कोही छैन है। अनि पास्टर आए पनि के कमी, पास्टर आमा यति यहाँ धेरै नजाऊ, उहाँ पनि मजाले म जस्तै जान्ने, यसरी बजाउनु पर्छ ल्याउ त, झ्याङकुमाकुङ झ्याङकुमाकुङ सूर्य आउँछ। मेरो भाइ पहिला कुरा गरेको, हामी त पहिला क्लबमा कस्तो गाउँथ्यो गीत भनेर थाल्यो, धन्तुमा तुङ धन्तुमा तुङ धन्तुमा तुङ गरेर गिटारको क्या धुन बिटिङ गाउँ नबजाउने बजाउने हो पनि धन्तुमा तुङ थाल्छ, ठोक्दो रहेछ त पनि होइन, ठोक्दो रहेछ त पनि, बुझ्नुहुन्छ। साइलोले चाहिँ निकै ल्याए पारा, हामी जान्ने धुन कता छ कता हामी जान्ने, अझ हामीलाई देखाउनु पर्ने, हामी सिकाउनु पर्ने। तर यी दुईजना मात्र अरू पनि हेर्नुहोस् त, हामीलाई देखाउँदैन त उनीहरू, वर्सिप हेर्नु त, हामी चाहिँ धेरै जान्ने, यिनीहरू चाहिँ नजान्ने, यिनीहरू गीत नगाउने प्रभुको होइन, यिनीहरू काम नलाग्ने, ज्वाइँको भाषा भने इन्टरनेसनल, ज्वाइँ मात्रै नेसनल, तपाईँ मात्रै काम लाग्ने, म मात्रै काम लाग्ने, यो भान्जो काम नलाग्ने, सिल्वा काम नलाग्ने, पास्टर मात्रै काम लाग्ने, काजीमान मात्रै काम लाग्ने, सिल्वा काम नलाग्ने होइन, हामी मात्रै जान्ने, सिकाएको सिकाएकै। यो होइन, यिनीहरू धेरै जान्ने। हालेलुया भन्नु। ए तिमीहरूको नाक समात है। म त सिकेँ नि त होइन, राम्रो गरेँ नि। मैले भनेको के हो, हामीलाई त्यो लाग्ने, त्यो हामीलाई लाग्छ, तर तपाईँ र हामी कतिको विकास गरिरहेछौँ होइन। म अहिले पास्टर आमाको लागि गीत गाउँदै भनेर अहिले पहिले एउटा गाउँदैन, एक दुईवटा त मिलाउने भइसकेँ। छोराहरूको साथले गर्दा अझै मिलाउनु भइसक्यो। म गाउँ पनि गाइसक्नु थालिसकेँ। म मिलाएर पो गाउँछु नि, म मिलाएर गाउँछु। कसरी गाउँछु रे? मिलाएर गाउँछु। त्यो चाहिँ के त प्रोसेस, बोल्ने प्रोसेस भइरह्यो क्या। मैले कहिले सिल्वा त काम लाग्ने भन्दिनँ, म उसँग गएर सिक्छु, म भान्जासँग सिक्छु होइन, ऊ पत्रकारहरूसँग सिक्छु, केही उहरू चलाउनु पर्ने उनीहरूसँग सिक्छु। म जान्ने, तिमीहरू नजान्ने। हाम्रो पाला भए पो हामी जान्नु त नि। अहिले उनीहरू पाला मोबाइल छ, ट्युनिङहरू मिलाउनु छ, सिक्ने छ, हामी त सिक्नु जानु पर्थ्यो। एउटा हाम्रो पालामा गएको पास्टरै लिडरै थियो क्या, अनि ल त भनेर हतार हतार सिकाउँ भनेर पठायौँ, गएर पठाएको होइन।
6 महिना कति महिना कोर्स गरेर आएर पढायो त गीत गाउँदा कसो भन्छ भने आज दिन गायो त आजको दिन भन्छ। अनि के सिक्यो बाबा भने आज एउटा इङ्ग्लिस सिक्यो भने दौलो गाउँदा बाबा भने दौलबिन दौलबिन भन्छ, के को दौलबिन? त्यो दाइ लभ इन काइन्डनेस भन्ने एउटा गीत थियो नि, त्यो गाएको रहेछ बिचराले भनेको। तर त्यो मान्छे पछि त्यो सिकाउँदा सिकेन, समय लाग्यो, पछि मजाले चाहिँ समय निकाल्दै गयो, उसले विकास गर्दै गयो, आफै सेल्फ प्र्याक्टिस गर्दै गयो, बढ्ने साह्रै राम्रो बजाउने भयो। सबैले भन्नु त आमेन। बुझ्दै हुनुहुन्छ? विकास भन्ने कुरा, बोल्डनेस र साहस भन्ने कुरा चाहिँ सिक्ने प्रक्रियाबाट आउँछ। मैले भन्नु खोजेको थियो, माफ गर्नु होला, फेरि गलत बुझ्नु होला। मेरो आमा कता हुनुहुन्छ सम्हाल है त, आज मलाई त काम नलाने भन्नु होला पऱ्यो फेरि है। मेरो आमा संसारमा सबभन्दा बेस्ट हुनुहुन्छ। मतलब मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामीभित्र घमण्ड हुनु हुँदैन, हामी साहसी बलियो हुने प्रयासहरू गर्ने प्रक्रिया चाहिँ लर्निङ प्रोसेसबाट आउँछ। बुझ्दै हुनुहुन्छ तपाईँले? सिक्ने कुराहरूबाट आउँछ। किनभने जमाना सँगसँगै कुराहरू बढ्दै आउँछ, विकास हुँदै आउँछ। हाम्रो पालामा मोबाइल थिएन, अहिले हुँदै आयो। अब अलिपछि के के होला, अलिपछि बा स्पेसतिर पृथ्वी सर र उता स्पेसतिर जानुपर्ने हो कि होइन, अनि चलाउनु जानु परेपछि होइन खुसबुलाई चला भनेर पछाडि जानु पऱ्यो परेन, हिरोलाई कताबाट चलाउने भन्नु पऱ्यो परेन, दामी परेन, पर्छ नि त। भनेको सिक्ने कुरा हो क्या, नयाँ कुराहरू आउला। अब पहिलातिर कार्ड सिस्टम थिएन, ब्याङ्किङ सिस्टम थिएन, चेक सिस्टम थिएन, फोनको सिस्टम थिएन, अब अहिले विकास हुँदै आयो। अब त्यो त के त सिक्ने कुरा हो नि त त्यो त। त्यस कारण हामी साहसी र बलियो हुने कुरा चाहिँ भन्ने कुरा चाहिँ प्रभुसँग सिकिरहने हो, दिनदिनै पवित्र आत्मा सिकिरहने हो, पवित्र आत्मा बढिरहने हो। अनि प्रभुले चाहिँ हामीलाई के गर्नुहुन्छ? साहसी बनाउनुहुन्छ। निराश चाहिँ हुँदै हुने होइन, भने नि म जान्ने छु भन्दै भन्ने होइन, म गर्न सक्दिनँ भन्दै भन्ने होइन, म निराशी छु म हतोत्साही हुँदै हुने होइन। यदि त्यो आयो भने यसो गरिहाल्ने, देख्ने मान्छेसँग पनि होइन है, यसो गरिहाल्ने हो, चुप गरिहाल्ने हो। कुनै पनि कुराहरू निराश आउने, फिक्री आउने कुरा साथीले गरोस् किन, साथीले किन गरोस्, आ जिन्दगी एकदम बोर भयो हौ, आ त्यसो गरौँ हो, यस्तो हे कस्तो है हाम्रो त जिन्दगी, चुप लाग, बन्द। अनि हामी चाहिँ साथीले राम्रो भनौँ भनेर के भन्नुहुन्छ भने हो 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 है हो है, लै लै जिन्दगी त यस्तै हो। न, जिन्दगी एकदम ब्युटिफुल छ प्रभुमा, राम्रो छ। मिलन छोरालाई एउटा ताली दिउँ, किन भनेर भन्नु। म सिधाउनु सिधाउनु लागेँ, मेरो छोरोले यता हेर्न मलाई राम्रै कुरा गर्न लागेको, तर राम्रै गर्छ। गाडीमा ऊ र म बसेका थियौँ, मेरो छेउमा बस्यो। त्यस पछाडि ड्याडी भन, हजुर भन्न, म अहिले यो अवस्थामा आएँ। उसले भनेकै ठ्याक्कै जस्तै छ, म अहिले यो अवस्थामा आएँ, मलाई थाहा भयो यो मेरो पापको कारणले हो, मैले धेरै पापहरू गरेँ र अब म सबै छोडेँ। ड्याडी मलाई समय दिनुहोस्, तपाईँसँग म छतमा समय बिताउँछु। मैले भने छोरा I am proud of you, कति ज्ञानी भएछस्, स्याबास। होइन लिम्बू, हाम्रो कुराकानी एकदम खुसी लाग्यो हो। अनि ऊ चर्च पनि आइरहेछ। अनि बाटोमा हामी फुटबल खेल्न गयौँ, गाडीमा हिँड्दै गयौँ। अनि एउटा मान्छे यसो क्रस गरेर आयो, क्रस गरेर आयो। अनि आइसके पछाडि के भन्नु, क्रस गरेर आयो, आइसकेपछि जामा लाउने गरेर रिसाइहाल्यो। त्यस पछाडि मैले मिलनलाई भने, ए सुध्रेको छोरा गरौँ गरौँ होइन, हामी संसारमा छौँ, बुझ्दै हुनुहुन्छ? हामी संसारमा छौँ, हामी निराश गर्दैनौँ भन्दा पनि आउँछौँ। संसारबाट अलगै हुन्छौँ भने त होइन नि।
यस्ता कुरा आइरहन्छ। तर हामी सुध्रिने र प्रभुमा केही गर्ने हामी जब आशा राखिरहन्छौँ नि, त्यही भएर त अलिअलि होइन, खुबै साहसी हो, खुबै बलियो, म संसारलाई जित्ने, यस्ता निराश आउने कुरालाई जित्ने, चिन्ता फिक्री गर्ने कुरालाई जित्ने, कसले त खुबै साहसी हो, कोसिस गरेर अनि म तँलाई सहायता गर्नेछु।
Amen.
त्यो त उसले कोसिस गरेको नि, ऊ प्रभुको बेस छोराउँदैछ। आमेन।
Amen.
त्यो त कोसिस हो नि त। तर तपाईँ कोसिसै गर्नु भएन, कोसिसै गर्नु भएन भने त्यो चाहिँ डेन्जर हो नि। त्यस कारण अलिअलि प्रयास होइन, खुबै बलियो हो, खुबै साहसी, खुबै आँट गर, राम्रोको लागि खुबै प्रयास गर, खुबै प्रयास गर। यी वस्तुहरू चाहिँ आइ नै रहन्छन् है, आइरहन्छन्। हामी अलग्गै हुन्छ भने त संसारमा त अलग्गै छोरी सोच्दै सोच्दैन, बोल्दै बोल्दैन भने त्यो कोही अलग हुन सक्छ? सक्दैन। तर हामीले खुबै कोसिस गर्नुपर्छ, खुबै सहायता गर्नुपर्छ। केमा? प्रभुमा। आमेन। संसारिक कुरामा हामी धेरै प्रयास गर्छौँ। उत्पत्तिको 12 म अब पढेर सिद्ध्याएँ। हामी संसारमा नाम कमाउनलाई, दाम कमाउनलाई खुब हामी प्रयासहरू गरिरहेका हुन्छौँ, हामी कोसिसहरू गरिरहेका हुन्छौँ, केही हामी गर्न प्रयास गरिरहन्छौँ हरेक क्षेत्रमा। यही होइन, राम्रो राम्रो परिवार बनाऊ, राम्रो चर्चमा हौँ, अनि प्रभुमा राम्रो हौँ, राम्रो पैसा कमाऊ, राम्रो पढाउँ, राम्रो लाउँ, राम्रो खाउँ, नाम प्रसिद्ध होस्, यस्तै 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 कुराहरू होइन हाम्रो लागि। यी नै कुराको चिन्ता होइन। उत्पत्ति 12 यसरी भन्छ अब्रामलाई। अनि यो अब्रामको आशिष चाहिँ हाम्रो पनि हो। नयाँ नियममा मैले तपाईँलाई त्यो पद पनि पढेर सुनाएको थिएँ पहिला, मलाई याद छ, अहिले त्यहाँ राखौँ। अब यो अहिले 2-3 चाहिँ हेरौँ। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। आमेन।
Amen.
त अब हामीले के चाह्यो? यो अब्राहमको आशिष हाम्रो लागि पनि हो। तपाईँको नाम, यदि तपाईँको नाम प्रसिद्ध हुन चाहनुहुन्छ भने, तपाईँ सबैभन्दा धेरै राम्रो पढ्ने व्यक्ति हुन चाहनुहुन्छ भने, सबभन्दा उन्नति र प्रगति हुन चाहनुहुन्छ भने, तपाईँको चाहना यिनै नै त हुनसक्छ। यति मात्र गर्नुहोस्, तपाईँ प्रभुमा बढ्नलाई खुबै बलियो र साहसी हुनुहोस् प्रभुमा। पावलले एकचोटि भन्यो, घमण्ड गर्नेले प्रभुमा घमण्ड गरोस्। बलियो हुने हो भने, प्रभुमा बलियो हुने, साहसी हुने प्रयासहरू गर्ने हो। सबैले भन्नु एकचोटि हालेलुया। तपाईँ चाहनुहुन्छ नि उन्नति भएको?
Hallelujah.
यदि भने उन्नति भएको चाहनुहुन्छ, तपाईँ यो प्रगति भएको सबै मार्ग उन्नति भएको हुन चाहनुहुन्छ भने व्यवस्थाको त्यो पुस्तक तेरो ओठबाट नहटोस्, तर तँमाथि तैँले दिनरात, त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लिएका सबै कुरा होसियारसाथ प्रयास गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। स्वर्ग पृथ्वी टलेर जान्छ तर परमेश्वरको वचन टलेर जाँदैन।
Amen.
आमेन।
Amen.
उन्नति प्रगति सबै कुराहरू चाहिँ परमप्रभुबाट आउँछ, परमप्रभुले दिनुहुन्छ। मात्रै तपाईँले त्यो वचनबाट बाहिर जानु हुँदैन, भित्र जानु। यसको लागि तपाईँले खुब प्रयास गर्नुपर्छ, खुब कोसिस गर्नुपर्छ। लाइकको मिलनले के गर्छ, ऊ बनिन चाहिरहेको छ। आमेन। उसले छत बिर्स्यो होला, बेग्लै कुरा हो, तर उसले चाहिरहेको छ। बुझ्नुहुन्छ? तपाईँ र हामीले उसले मैले भनेर छोरा भनेर मैले भनिहालेँ, सजिलो होला नि, ममा पनि होला, तपाईँमा पनि होला। म परिवर्तन हुने कुरा गर्ने कुराहरू होला, संसारमा छौँ, यस्ता चिजहरू होला, तर हामीले खुब बलियो र साहसी हुनुपर्छ। कहाँ? प्रभुमा। म प्रभुमा यो गर्न सक्छु, म प्रभुमा यो धनी हुन्छु, म प्रभुमा यो पढ्न सक्छु, प्रभुमा यो जुट्न यो जुटाउनुहुन्छ। हात खुट्टा फ्याँक्नु पर्दैन। हालेलुया। अतालिनु पर्दैन। कतैलाई तपाईँलाई धेरै पैसा चाहिएको होला, अतालिए जस्तो लागेको होला, अतालिनु पर्दैन, प्रभुले जुटाउनुहुन्छ। आमेन। फिक्री गर्नु पर्दैन। तपाईँले बिरामीले अतालिनु पर्दैन, उहाँले चङ्गाइदिनुहुन्छ। कुनै कुरादेखि अतालिनु पर्दैन, किनकि उहाँ हाम्रो साथमा हुनुहुन्छ। हामी त्यसमा बलियो खुब साहसी हुनुपर्छ। एक जमानामा हामीलाई रोडमा थियौँ, त्यो राजनीतिक ऊ भएको बेला हामी रोडमा आएका थियौँ, केही थिएन हामीसँग। हामी अत्तालिएनौँ, हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। आमेन। अहिले हामीसँग सबै चिज छ। सबैले भनौँ न आमेन। अत्तालिनु पर्दैन प्रभुको जनले। कहीँ दुःख आयो भने त उन्नति हुन आउँछ, सिक्नलाई आउँछ, थाहा गर्नलाई आउँछ, अभाव पनि थाहा गर्न आउँछ। हाम्रो एल्डर भाइले भन्दै हुन्थ्यो धेरै अगाडि, उसले बिर्स्यो होला तर मलाई याद छ, एउटा धनीको त्यो लामो कथा छोडेर त्यो पोइन्ट मात्रै मलाई थाहा छ। एउटा दुःख के हो थाहै रहन्छ, अनि कस्तो हुन्छ दुःख, अनि परिभाषालाई सिकाउन लगेर पानीमा डुबाइदिएछ अरे क्या उसले। अनि पानीमा डुबाइदिइसकेपछि जब त्यो पानीमा डुबेर बाहिर निस्क्यो नि, अनि थाहा पायो अरे सुख के हो भनेर। सास फेर्न गाह्रो हो नि त। त्यस कारण सिक्ने कुरा हो, सिक्ने कुरा हो। दुःखले त हामीले सिकाउने, उन्नतितिर ल्याउने हो। त्यसकारण हामी प्रभुमा खुबै बलियो र साहसी हो। परमप्रभु परमेश्वर भन्नुहुन्छ, ममा खुबै बलियो र साहसी हो। आमेन। भनेको प्रयत्न गरिरहने, किनभने थाहा छ तपाईँलाई एकछिनमा निराश बनाउँछ, त्यसको दावै भइरहेको हुन्छ क्या। कहिले मोज मजा देख्यो भने पनि त्यसले डिस्टर्ब, संसारमा छौँ नि त, कहिले केले कहिले केले कहिले केले हामीलाई खालि बढ्नलाई, स्पिरिचुअली बढ्नलाई हामीलाई रोकिरहेको हुन्छ। तर हामी चाहिँ त्यतिखेर अरूसँग मैले भने होइन, हाम्रो मनसँगै भन्नुपर्छ। हामीले कसैको विरुद्धमा सोध्दैछ भने, केही बोल्दैछ भने, मनमा केही निराश आउने कुरा छ भने, अरूसँग होइन आफैसँग पनि भन्नुपर्छ। यदि नजिकको मान्छेहरूले पनि कसैको कुरो गर्यो भने, मेरो पास्टरनी आमालाई एउटा पीडा छ, बिहे गरेको 25 वर्ष भयो, उहाँ यहाँ हुनुहुन्छ, दुःख लाग्छ, दुःख लाग्छ होला। पहिला पहिला सुरुमा हामी डिल गर्थ्यौँ, चिनेको थिएन नि त, लभ परेको थिएन, अनि कस्तो स्वभाव छ भन्ने थाहा थिएन। त्यसो भएकोले तिमीलाई मन नपर्ने चिज के के हो लेख्ने, अनि मलाई मन नपर्ने लेख्ने अथवा भन है भनेर सल्लाह गर्थ्यौँ। अनि उहाँले मलाई भन्नुभयो, म पनि पीडित छु नि अहिले त्यस विषयमा। उहाँले के भन्नुभयो भने जीवनमा मलाई यो पका त्यो पका यो लेख भनेर कहिले नभन्नु। मैले झुक्केर कहिले काहीँ भन्ने बेग्लै कुरा, कहिले पनि म मान्छे आयो भने चिया बनाऊ भनेर भन्दिनँ, यस्तो भात पकाइदियो फल्ना आउँदैछ भन्दिनँ। डिप्लोमेटिकली आफै बुझ्ने हो, पाहुना आउँदैछ भनेपछि अब यस्तो के के खाउँ भन्ने सल्लाह होला, तर यो बना भनेर अर्डर दिँदिनँ, किनभने उसलाई चाहिँ त्यसले ऊ लाग्छ अरे। त्यसो भए मैले अहिलेसम्म भनेको पनि छुइनँ है। काहीँ काहीँ अब भनिहाल्यो भने त्यो रिलासेला मलाई थाहा छैन होइन, विषय त्यता नजाउँ। अनि पास्टर हामीलाई सबैभन्दा गाह्रो कुरा के हो भने मैले बच्चामा यता उडाउँदाखेरि सबै कुरा मसँग गर्नु मेरो डिल, कुनै पनि कुरामा मेरो परिवार र मेरो घर र घराना, भाइ बहिनी, आमा बाबु, छोरा छोरी, भतिज भतिज्नीको मसँग नेगेटिभ कुरा जिन्दगीमा कहिले मसँग नगर्नु। कति गाह्रो होला, म फुलपिटबाट बोल्दैछु। मैले त्यो भनेपछि त्यस पछाडि नन्दले यसो गर्नु भन्दैन, दिदीले यसो गर्नु भन्दैन, सासु आमाले यसो गर्नु भन्दैन, भाइले यसो गर्नु भन्दैन, देउरानीले यसो गर्नु भन्दैन। हालेलुया। तर उसलाई गाह्रो त होला नि मसँग पहिल्यै पहिल्यै चुप भनेपछि सकेन, सबैको कुरा सुन्न थाल्यो भने गाह्रो भएन। अनि मेरा छोराछोरीहरूलाई मैले गाह्रो पारेको कुरा आज खोलिदिएको। हाम्रो घरमा कोही रुनु पाउँदैन। पहिला रुने बेलामा हाम्रा छोराछोरीले के गर्थे थाहा छ? रुनु दिँदासम्म एकछिनमा चलेर आउने अनि ड्याडीले माग, ड्याडी मलाई कहिले त्यो कहिले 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 गर्ने, अर्को छोरा ड्याडी गर्ने, अर्को दिउँसोभरि यिनीहरूको यो त्यो गर्ने हो। जो रोएर आउँछ त्यसकै गालामा झापड। मसँग कसैको कुरा सुनाइ हुन्छ भने दह्रो भएर हाँसेर एक्सक्युज मी ड्याड भनेर हाँसेर कुरा गर्नु, सबै कुरा सुन्छु म। कसैले त्यसको मतलब हेर्छ कि हेर्दैन भन्ने त होइन नि, यिनीहरूले हेरिरहेको छैन, बच्चाहरूलाई गएर चाहिँ त म हेर्छु नि त। त्यसपछि बच्चाले भनेको म सबै सुन्छु।
नभए त ए ए रोयो भने ए, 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 त्यसको ह्या जो ह्या भेट्छ, कसो कुरा सुनाउँदैन ती भेट्छ। मेरा छोराछोरीले घरमा रुनु पाउँदैन। त्यस पछाडि त्यो सिद्धान्तै जस्तो भएछ, बाहिरकोलाई त त्यो छुट्दैन। एकचोटि फुपू मैले सिद्धाउनु लाग्यो, अलिकति तपाईँको हँसाउने गरेर अन्त्य गरौँ भनेर। बा बित्ने बेला सबै रोए, घाटा घुटुक, दिदीहरू पनि सबै रोयो, हामीहरूलाई पनि रुनु मन त लाग्यो, सबै आफ्नो आफ्नो ठाउँमा थियौँ। अनि सबैले भनेको थियो होला, अब त्यहाँ घरमा त रुनु पाउँदैन भनेर भनेको थियो होला। अनि कान्छी फुपूलाई गएर चाहिँ के भन्छ, कान्छी फुपूलाई थाम्न, ए बच्चा रुनु पनि नपाउने रे, अनि सकिँदैन त थाम्नलाई, रुनै पर्यो। बच्चा। फुपूलाई त नरु भनेको थिइनँ मैले, बच्चालाई पनि नियम राखेको थिएँ, बुझ्नुहुन्छ? बच्चाहरूलाई पनि गाह्रो छ नि, दुखाइ भयो कसैले कहन रोएर मेरो छेउमा आउनु पाउँदैन। यदि रोएर आउँछ भने उसको सुनाइ हुँदैन, ऊ चिन्ताको छेउमा आउनु पर्छ, मतलब चिन्ता होइन, हाँसेर आउनुपर्छ, उसको कुरा सबै सुनाइ हुन्छ। किन त्यो मैले बन्द गरेको? नभए मैले दिउँसोभरि रोएको नानीहरूको अनुहार हेर्नुपर्ने, खेल्छन् एकछिनमा चल्छ, अनि ए एउटा डट्दैन, मेरो ड्याडी आएको, ए एउटा आउँछ फेरि मेरो कपी कहाँ ए, अनि त्यो सुनेर त्यो सक्छ। अनि अब कसैले केही भन्यो त रोएर आएर त सकेन। यो मेरो प्रिन्सिपल, यो पवित्र आत्माले दिनुभएको कुरा। त्यसकारण तपाईँ र हामीले पनि हाम्रो जीवनमा जुन जुन कुरा छ नि ल्याउने कुराहरू, यसलाई हामीले आफैले भन्नुपर्छ। भित्रबाट लाउँछ क्या त्यसले, त्यो के के हुन्छ क्या त्यसले। यो मान्छेको सवाल मात्र होइन, खाने बस्ने हिँड्ने गर्ने कुरामा यस्तो धेरै लाउँछ। त्यो तपाईँहरूलाई होइन, म आफ्नै कुरा गरिरहेको छु। त्यसकारण हाम्रो अगाडि निराश ल्याउने र प्रभुमा बढ्नलाई रोक्ने दिने तत्त्वहरू जुन जुन छ हामीले आफैलाई थाहा हुन्छ, भन्नु त हामी आफैले यसो भन्नुपर्छ। हामी आफ्नै लभ वान भनेर नराम्रो कुरा आउँदैछ भने सुन्नु दिनु हुँदैन, सुन्नै हुँदैन भनेर प्रिन्सिपल चाहिँ लगाएको होइन, मेरो कहानी भनेको मात्रै त्यो चाहिँ। तर सुन्नुहोस्, तपाईँलाई कसैलाई के त्यहाँ त्यहाँ होला, तर पनि एउटा चिज चाहिँ राख्नुपर्छ। त्यो कहिले काहीँ मलाई दिनेशले अस्ति वचन बाँडेको म यहाँ थिइनँ, तर मैले सुने, एउटा चिज मलाई मन पर्यो। डुङ्गामा कि म गलत भएँ कसको, आफै छ्याडले मात्रै डुब्न सक्छ, आफै डुब्दैन, आफैमा छ्याड पऱ्यो भने मात्रै डुब्छ भन्ने त्यो मलाई मजा लागेको थियो। त्यसकारण तपाईँ र हामी जहिले हाम्रो मनमा कसो गर्दा म प्रभुमा बढ्न सक्छु, कसो गर्दा म मोटिभेटेड हुन सक्छु। त्यसकारण म धेरै, मैले भने नि, म नानीहरूसँग हुन्छु, म जवानहरूसँग हुन्छु, मेरो मन नानीहरूसँग भइरहेको हुन्छ। त्यसमा त बुवा आमासँग हुनु हुँदैन, एकदम हुन्छु, म बाबासँग हुन्छु, आमासँग हुन्छु, सबैसँग हुन्छु, तर म धेरै जवानहरूसँग हुन्छु। किनभने जवानहरूको चाहिँ उनीहरूले कहिले के भन्दैन, म यसो गर्छु, म उसो गर्छु, म यस्तो यस्तो मात्रै हुन्छ, म यसरी बढ्छु, म यसो बढाउँछु, यस्तो मात्रै हुन्छ जवानहरूको सोचाइ। त्यसकारण हामी पनि प्रभुमा सबै जवान हो आत्मामा, आमेन। बुढै भएर सय सय वर्षै लागेका छौँ भने पनि प्रभुमा जाने हो। हामी जोस चाहिँ हुनुपर्छ, प्रभुमा बढ्ने कुरा हुनुपर्छ, प्रभुमा साहसी कुराहरू हुनुपर्छ, हामीमा साहस भइरहेको हुनुपर्छ। आमेन। बलियो र साहसी भइरहनुपर्छ। जसले हामीलाई मैले भने निराश पार्ने कुरा छ नि, चुप, निराश ल्याउने कुरा छ नि, चुप भन्दा हाम्रो जीवनमा निराश कहिलेकाहीँ म यसो गर्छु, ला यस्तो, ला यस्तो, म यसो गर्छु, ला यस्तो, नो। हामी प्रभुमा सबै कुरा गर्न सक्छौँ, प्रभुमा सबै चिज सम्भव छ। आमेन। स्वर्ग र पृथ्वी टलेर जान्छ, परमेश्वर वचन टलेर जाँदैन। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, खुबै अलिअलि होइन, खुबै बलियो र साहसी हो, बलियो हो, साहसी हो, म तँसँग छु। आमेन। उन्नति प्रगति चाहन्छ भने यो वचनबाट तलतिर माथितिर नराख। हालेलुया। सबै क्षेत्रको उन्नति प्रगतिको कुरा गरिएको यहाँ। अघि म स्पिरिचुअल कुरा गरिरहेको थिएँ यद्यपि, तर अहिले मैले यो भनिरहेको चाहिँ सबै क्षेत्रको उन्नति, सबै चिजहरू थपिनेछ, नामहरू आउनेछ, दामहरू आउनेछ, बुद्धिहरू आउनेछ, यी सबै। तर वचन तपाईँको शारीरिक कमजोरी होला, गर्न सक्न। केनेथ हेगनको तपाईँले सुन्नुभयो होला, मुटुको रोग लाएर 7 वर्ष उमेरमा चाहिँ ऊ बित्न लाग्यो, गइसक्यो, उठ्दैन रहेछ, अब सक्यो सबैले भनेको। एक दिन अनि बाइबल पढ्दै गर्दा एउटा पद, यदि तिमीहरूसँग विश्वास छ भने यो डाँडालाई उता समुद्रमा गएर खस भन्यो भने त्यस्तै हुनेछ। त्यो पद पढेछ। त्यही पद पढेर अनि जुरुक्कै उठेर ऊ एक्लै बाइबल पढ्न थाल्यो, प्रभुले चाहिँ कामहरू गर्न थाल्यो। त्यही पदको आधार पारेर उठेर ऊ उमेर पुगेर 70 वर्ष यति ठुलो चाहिँ नि है, उसले चाहिँ एउटा ठुलो विश्वासको अहिलेको अब्राहमको पिता भन्नु चाहिँ त्यति साह्रो केही नै थिएन, उसले खालि विश्वासको विषयमा यति राम्रो लेखहरू लेख्ने, पुहरू लेख्ने त्यो धेरै माथि छ। धेरै प्रभुको अग्रजहरूमध्ये ऊ पनि छ। उसले के गर्यो, जोसले म अब मुटुको रोग लागेछ, साधनमा अब जाने भएको भए त्यो जान्थ्यो नै, तर त्यो पदलाई उसले लिएर म अब केही गर्न सक्छु। तपाईँ गरिब हुनुहुन्छ, म ख्रिस्टमा धनी छु भनेर आजदेखि साहसी हुनुहोस्। बुद्धि छैन, म अब बुद्धिमानी छु येशूमा भनेर थाल्नुहोस्। केही गर्न सक्नुहुन्न, म प्रभुमा जसले मलाई शक्ति दिनुहुन्छ म सबै कुरा गर्न सक्छु। थाल्नुहोस् आजदेखि त्यो कुरा थाल्ने, म गर्न सक्छु। खाँचोमा हुनुहुन्छ, ख्रिस्ट येशूमा मेरा सबै खाँचोहरू पुरा हुनेछ। यो बाइबलले भनेको, मैले भनेको होइन। अनि यति पनि बाइबलले भनेको, स्वर्ग र पृथ्वी टल्छ, उहाँको वचन कहिले टल्दैन। मेरो वचन टल्ला, उहाँको टल्ला, तपाईँहरू हाम्रो टल्ला, हाम्रो परमेश्वर जे बोल्नुहुन्छ त्यो गर्नुहुने परमेश्वर हुन्छ। आमेन। त्यसकारण फेरि पनि भन्नुहुन्छ, खुब बलियो र साहसी हो। आमेन। परमप्रभु भन्नुहुन्छ बलियो र साहसी हो। सबैजना उठ्नुहोस् अनि भन्नुहोस् आफ्नो नाम लगाएर, काजी बलियो र साहसी हो।
दिनेश बलियो र साहसी हो।
सबैसँग काजी प्रभुमा खुब बलियो र साहसी हो। आफ्नो नाम लगाएर भन्नु।
दिनेश बलियो र साहसी हो।
आमेन, आमेन, आमेन। हालेलुया, आमेन। प्रभुले आशिष।